गाइस, गुड मर्निङ, नमस्ते। च्यानल सपोर्टमा हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म फेरि पनि आइसकेको छु हजुरमाझ न्यू भ्लग लिएर। साथीहरू, म चाहिँ स्टार्ट गर्दैछु भ्लग। हजुर देख्न सक्नुहुन्छ बसबाट म चाहिँ फाइनली आइसकेको छु बुटोल। म चाहिँ बुटोलबाट मेरो जन्मघर, मेरो माइती घर जाँदैछु, दाङ तुलसीपुर। दाङ तुलसीपुर चाहिँ आज हामी जाँदैछौँ। हामी चाहिँ 3 गते जाने भनेको थियौँ, तर त्यही पनि गइदियो। अब के अरे यहाँ काम थियो नि त, अनि काम फेरि छोडेर म जाँदैछु माइती घर। आज 1 गते नै मैले चाहिँ 3 गते आउँछु भनेर भनेको छु मेरो बुवा, भाइ, दाई, भाउजूहरूलाई चाहिँ, तर म आज जाँदैछु। रियाक्सन के कस्तो हुन्छ सबैजना अन्तिमसम्म हेरेर लाइक, कमेन्ट एन्ड सेयर सब्सक्राइब गरिदिन नभुल्नु होला है त। एउटा रहेको छ बुटोलको टिकट काउन्टर, अनि यहाँदेखि एउटा रहेको छ बुटोलको बस पार्क। पुरै गाडी गाडी अटेको छ यतातिर चाहिँ। मेरो सानो र बुढा चाहिँ यता बस्नुभएको सिटमा। सानो अन्डा दिएको, उसलाई चाहिँ भोक लागेको रहेछ, उसले चाहिँ अन्डा भ्याइसकेको छ।
वाउ भन्दा
वाउ, वाउ छ,
मिठो छ।
वाउ, भोक लाग्यो, भोक लाग्यो अरे उसलाई। अँ भन्छ। हामी चाहिँ बस्ने दोस्रो सिटमा, अहिलेको लागि चाहिँ यही सिटमा बसेको, किनभने कोही मान्छेहरू आएन, त्यही भएर। सानोले चाहिँ पानी खानु मन लागेर उसको बाबाले चाहिँ पानी लिएर आइदिनु भएको छ। अब चाहिँ सानोले यता खाँदैछ पानी। म चाहिँ पानीको बोतलै ल्याइदिनु बिर्सेछु साथीहरू हतार हतारमा, त्यही भएर चाहिँ सानोले यसैबाट पानी खाँदैछ। एकछिन बाबाले छोड्नुहुन्न, बाबाले बाबा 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 भनेर खोज्छ, मभन्दा बढी त बाबालाई खोज्छ।
यो हो हाम्रो ब्युटिफुल सहर बुटवल गाइज। बुटवलको व्यस्त सडक देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ टक्क भएर पहिला धेरै बिल्डिङहरू थियो, त्यही पनि तोडताड गरेर अहिले मजाको झन् राम्रो बनाउनु भएको छ है। यहाँ चाहिँ यस्तो छ। भर्खरै हामी चाहिँ आकाशे पुल क्रस गरेर अगाडि बढ्दैछौँ। अब हामी जाँदैछौँ दाङतर्फ। दाङको लागि हामी अहिले यहाँ चोकबाट चाहिँ हामी पश्चिमतर्फ लाग्नुपर्ने हुन्छ। अनि गाडी हाम्रो पश्चिमतर्फ लागिसकेको छ साथीहरू है। अब चाहिँ सर पुग्ने हो ससुराली।
अनि अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ पश्चिम दिशामा। पश्चिम दिशाबाट हामी जान्छौँ, पश्चिम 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 दिशा।
छोरी हाँस्नु।
वाउ, सो ब्युटिफुल बजार।
ल ससुराली जाने हो गर्छन् त्यस्तै के गाइज है। अब चाहिँ हामी देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ बुटोल पुरानो बस पार्कको दृश्य छ साथीहरू। बुटोल पुरानो बस पार्क पनि यत्तिको राम्रो बनाइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि भैरुवा सुनौली जाने गाडीहरू लागिरहेको छ गाइज। मेरो छोरीको नक्कल हात बाँधेर बसेछ अझै। जे गरे मम्मीले त्यही गर्न पर्ने।
साथीहरू, हामीलाई चाहिँ गाडीमा साह्रै निद्रा लाग्छ, त्यही भएर चाहिँ गाडीमा भएको बेलामा भिडियो बनाउन पाएन, त्यसको लागि सरी। हामी यस्तै हो, छोरी पनि नुनु गर्ने, मम्मी पनि नुनु गर्ने, बाबा पनि नुनु गर्ने, तिनजनै नुनु गर्ने। साथीहरू, गाडीमा को कोलाई निद लाग्छ कमेन्ट गर्नु होला है त। हामीलाई त मस्त निद लाग्छ गाडीमा चढ्न बित्तिकै। के भएको के भएको।
छोरी चाहिँ यतातिर बाहिर हेर्दैछ।
साथीहरू, हामी चाहिँ आइसकेको छौँ तुलसीपुर बजारमा। यो रहेछ माइतीघरको बजार, हजुरले देख्न सक्नुहुन्छ।
अब कता जाने? कता जाने अब?
हेलो साथीहरू, हामी चाहिँ आएको छौँ पार्लरमा। मेरो सानो यता बसेको छ, मेरो बुढा चाहिँ यता सेभिङ गर्दै हुनुहुन्छ। ससुराली जानलाई ह्यान्डसम बन्नु पर्यो रे अब चाहिँ, त्यही भएर चाहिँ यता सेभिङ गर्दै हुनुहुन्छ। म त अर्को गर्नु भने त्यस्तो चिरिप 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 होला, योभन्दा त त्यो राम्रो हुन्छ। गरान्न अब म न।
हजुरले देख्न सक्नुहुन्छ मेरो बुढाको लुक यस्तो भयो है। कपाल काटेर चाहिँ कपाल चाहिँ बाट्ने भइसकेको छ, नकाट्ने रे। यता यता काट्नु भएको, यता यता काट्नु भयो तर काट्नु भएन। अरू चाहिँ बाटेर जाने हो।
नभेट्नु थियो बाटो जान्दा
ससुराले उखल्दैन क्या, नबाट्नु के छ्या।
होइन।
के साथीहरू, हामी चाहिँ बजारदेखि घर हिँडिसकेको छौँ अटोमा। अब चाहिँ यहाँदेखि हामी 10-15 मिनट चाहिँ जानुपर्ने हुन्छ। आज चाहिँ मेरो बुढा सरप्राइज दिएँ भन्नुभएको, सरप्राइजको चक्करमा चाहिँ भोकै बस्नुपर्छ क्या साथीहरू। रात पार्न आँटिसक्यो। हजुर हजुर, के भयो?
पाकिसक्यो होला।
हामी चाहिँ बाटैमा छौँ। साथीहरू, यो रहेछ हाम्रो भगवतीको मन्दिर, अनि यो रहेछ हाम्रो क्लब। हाम्रो चाहिँ भैले सिक्थ्यौँ, डान्स सिक्थ्यौँ, भैले खेल्न जानलाई। अब चाहिँ हाम्रो घर आउँदैछ। हामी चाहिँ आइसकेको छौँ। यो रहेछ मेरो माइती घर।
भाउजू भाउजू बाहिर
यहाँदेखि यता पारी
भाउजूले भाँडा धुँदै हुनुहुन्छ।
भाउजू चाहिँ यता भाँडा धुँदै हुनुहुन्छ। यहीँ नै रोकिदिनु।
यहीँ रोक्दै।
ल है साथीहरू, हामी चाहिँ आइसकेको छ सरप्राइज दिनलाई। कता हुन्छ थाहा छैन। यतातिर चाहिँ सब्जीहरू रोप्ने बनाइसक्नु भएछ। अब चाहिँ हामी जाँदैछौँ। कता हुन्छ खै, कोही पनि हुनुहुन्न त। कता हो सबै, कता हुन्छ कता हुन्छ? यता हुन्छ। नमस्ते भाउजू। सरप्राइज भाग्यमानी भएस्। खै त बुवा? अरे
काशी मात्रै
हामी सरप्राइज दिन आएको, सरप्राइज। आयौँ बा हामी त। नमस्ते बा। हामी चाहिँ आइसक्यौँ। बुवा टिभी हेर्दै हुँदैछ। भयो, खुट्टा धुनु पर्दैन, टिभी हेर्दै बस्यो। हामी चाहिँ आइपुग्यौँ। आया आइपुग्यौँ है साथीहरू हामी चाहिँ। आऊ ए बाजेलाई नमस्ते गरिदिनु आऊ यहाँ। आऊ बाजेलाई नमस्ते गरिदिनु आऊ। नमस्ते गर्दै बाजेलाई। नमस्ते।
नमस्ते गरे बुवा, नमस्ते।
ल हामी चाहिँ आइपुग्यौँ। खुट्टा दिने भन्छ ज्यू। अच्छा अर्को खुट्टा देऊ न। ज्यू मामालाई नमस्ते गरिदियो।
नमस्ते गर्दै मामालाई।
मामा नमस्ते। त्यो ऐना हेरेर मक्खै भइसक्यो त्यो।
माइजूलाई।
हामी चाहिँ आइसक्यौँ है फाइनली।
नमस्ते यस्तो।
Good morning everyone. घाम चाहिँ झुल्किसकेको छ डाँडाबाट, बिहान भइसकेको छ। यता चाहिँ मेरो छोरी एकदम खुसी भएछ, बाबासँग खेल्दैछ।
बोली आउने भन्नुभएको छ पानी।
आऊ यहाँ,
हजुर।
यसलाई भन्छ बोली आएछ भन्नुभएको छ।
यहाँ। हामी चाहिँ हिजो धेरै थाकेको थियौँ गाडीमा बस्दा बस्दा। बिहान चढेको हामी चाहिँ साँझ आइपुग्यौँ। हामी यहाँ आउन चाहिँ 12-13 घन्टा लाग्छ साथीहरू। त्यही भएर चाहिँ हिजो धेरै थाकेको भएको कारण हामी चाहिँ हिजो सुतिहाल्यौँ। त्यसको लागि सो सरी, भिडियो बनाउन पाएन। मेरो सरप्राइज भिडियो के कस्तो भयो सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन नभुल्नुहोला। अब चाहिँ भेट्नेछु म अर्को मिनी भ्लगमा। त्यति बेलासम्मको लागि टाटा, बाई बाई एभ्रिवान। भयो।